नमस्ते विद्यार्थी भाइ बहिनीहरू, हाम्रो गुरु च्यानलमा स्वागत छ। आजको भिडियो हामी कक्षा 10 र कक्षा 12 को परीक्षा राष्ट्रिय परीक्षा बोर्डले लिन्छ वा लिँदैन भन्ने विषयमा स्पष्ट जानकारी दिनेछौँ। साथै यदि बोर्डले नलिए के हुन्छ, कसले लिन्छ, पेपर कहाँ छापिन्थ्यो, लागत कति पर्थ्यो, भारतमा किन पेपर छापिन्थ्यो, नेपालमा किन छापिन्थेन, यी नेपालमा छाप्दा के फाइदा हुन्छ, यी सबै कुरा हामीले समेटेका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो अनुरोध गर्न चाहन्छु, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। अब हामी सुरु गरौँ। हालै सामाजिक सञ्जालमा कक्षा 10 को परीक्षा अब स्कुलले नै लिने भन्ने हल्ला फैलिएको छ, तर यो पूर्ण रूपमा सत्य होइन। पहिले कक्षा 10 एसईको परीक्षा राष्ट्रिय परीक्षा बोर्डले केन्द्रीय स्तरबाट लिने गर्थ्यो। अहिले भने प्रदेश सरकारले परीक्षा सञ्चालन गर्ने योजना बनाएको छ। यसको अर्थ स्कुलले मात्र परीक्षा लिन्छ भन्ने कुरा गलत हो। विद्यार्थीले आधिकारिक सूचना अनुसार तयारी गर्न जरुरी छ। कक्षा 12 को परीक्षा भने पहिले चाहिँ राष्ट्रिय परीक्षा बोर्डकै प्रत्यक्ष व्यवस्थापनमा हुने। यसमा विद्यार्थीको मूल्याङ्कन, पेपर डिजाइनिङ, मूल्याङ्कन प्रक्रिया र प्रमाणपत्रको वितरण सबै बोर्डकै जिम्मेवारी हुन्छ। पहिले नेपालमा प्रिन्टिङ प्रविधि सीमित भएको कारणले एसईसी र कक्षा 10 को पेपर भारतमा छापिन्थ्यो। यसको मुख्य कारणहरू थिए पेपर र सुरक्षा र गोपनीयताको सुनिश्चित गर्ने, उन्नत प्रिन्टिङ र सुविधा र उच्च गुणस्तरको पेपर, ढुवानी र वितरणमा प्रक्रियाको क्षमता। तर अहिले कक्षा 10 को पेपर नेपालमै छापिने योजना बनाइएको छ। यसले विद्यार्थी र प्रशासन दुवैका लागि धेरै फाइदा पुर्याउँछ। लागत कम हुन्छ, ढुवानी र बाहिरी देशमा प्रिन्टिङ खर्च घट्छ, समयको बचत हुन्छ। नेपालमै छाप्दा पेपर छिटो वितरण हुन्छ, सुरक्षा सुनिश्चित हुन्छ। नेपालमै छापिने भएकाले गोपनीयताको सजिलै राख्न सकिन्छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 10 को परीक्षा राष्ट्रिय परीक्षा बोर्डले कक्षा 10 र कक्षा 12 को पेपर छाप्न र परीक्षा सञ्चालन गर्न करोडौँ खर्च गर्छ र एसईसीको लागि अनुमानित खर्च लागत लगभग 20 देखि 25 करोड रुपैयाँ र कक्षा 12 को लागि 10 देखि 15 करोड रुपैयाँ पुग्छ। नेपालमै पेपर छाप्दा यस खर्च कमी आउँछ र प्रशासनिक प्रक्रिया सहज हुन्छ। प्रदेश प्रदेश सरकारमा एउटा एउटा पेपर छापिन्छ भने नेपालभरिमा 7वटा पेपर हुने भए। विद्यार्थी भाइ बहिनीहरू, त्यसैले भ्रममा नपर्नुहोस् र आधिकारिक सूचना अनुसार तयारी गर्नुहोला। परीक्षा जसरी हुन्थ्यो त्यस्तै गरेर तपाईँको अनुमान हुने चाहिँ परीक्षा दिने भनेको र प्रदेश सरकारले मात्रै पेपर छाप्ने काम गर्छ, त्यति फरक हो। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न ताकि भविष्यमा अपडेट तपाईँले छिटोभन्दा छिटो पाउन सक्नुहुन्छ। हस् त धन्यवाद। अब हामी नेक्स्ट भिडियोमा भेटौँला।